अहिलेको इलेक्सन प्रोसेस हेर्नु, जिन्दाबाद त मुर्दा बन्द भइसक्यो। अब अहिले नाचेको छ, गएको छ, बुझ्नु, मलाई पनि नाच्नु मन लागिहाल्छ फेरि गीत बजेपछि। र एउटा फेस्टिभ मुडमा इलेक्सन लड्ने। अहिले पहिला पहिला इलेक्सन भनेको एउटाले मुर्दाबाद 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 भन्थ्यो, अर्कोले अहिले मैले गाना बजाएको सब गाना बजाउनु लाग्यो। अहिले मैले ऱ्यापको गीत सुरु गरेको सब ऱ्यापपट्टि लाग्यो। अब फलो त मेरै गर्छ फेरि। अनि मेरो यो फलो गर्छ भने शान्तिको पनि फलो गर न, गाली गर्नु पनि बानी छोड, उफ्र नउफ्र। हेर्नुहोस्, मलाई तिमीहरूले जित भोट, तर राम्रो प्रकारले जित, उल्टा पाल्टी हुच्चाएर गाली गरेर होइन नि। जित मलाई, नजित भनेको होइन। शिक्षित व्यक्तिहरूले हतपत पहाडमा लिडरसिप गर्नु आँट गर्दैन। किन आँट गर्दैन भने हाम्रो मान्छेले मोबाइलबाट घरमा बसेर गाली गर्ने बानी छ। उहाँहरू एउटा सभ्य समाजको व्यक्ति हो। उहाँहरूले शिक्षामा मात्रै होइन, समाजमा पनि 50-50वटा किताब उहाँहरूले आफूले लेखेर प्रकाशन गरेको छ। हेर्नुहोस्, र उहाँहरूको जस्तो व्यक्ति अहिले दार्जिलिङलाई म केही दिन्छु भनेर हिम्मत गरेर अगाडि बढ्दैछ। र उहाँहरूको जित भयो भने यस्तै शिक्षित जमातले चाहिँ भोलिको दिनमा पहाडलाई प्रतिनिधि गर्नु आउँछ। हेर्नुहोस्, त्यहाँ जुन पहाडमा हामीले एउटा इन्भाइरोमेन्ट, परिवेश रेडी गरेको छौँ र त्यो परिवेशले त्यो हामी भन्दा पनि राम्रो व्यक्तित्व आओस् भन्छ भने अनित थापा कुर्सी छोड्नु रेडी छ। त्यति बेला यो पहाडमा झमेला हुँदाखेरि कसैले हिम्मत नगर्दाखेरि निक्लेको। अहिले तपाईँहरू केही मैले लु दार्जिलिङलाई मैले केही ठुलो दिनु सकेन अरे लु, तर कमसेकम तपाईँहरू सन्चोसँगले त बस्नु पाउनु भएको छ, शान्ति छ, झमेला छैन, बन्द छैन, सबैले आफ्नो आफ्नो कुरा गरेर खाइराख्नु भएको छ। मैले पनि घर गरेर त पुऱ्याउनु सक्दिनँ। हेर्नुहोस्, म त्यो ठुलो कुरा पनि गर्दिनँ, तर परिवेश इन्भाइरोमेन्ट त बनाइदिन्छु म। तपाईँहरूलाई दिन रात बाटोमा आएर कराउनु पर्दैन नि अहिले। हेर्नु, तपाईँहरूको नानीहरू आरामले स्कुल पढ्नु पाइरहेको छ, गइरहेको छ, चिया बेच्नेहरूले मजाले ढुक्कसँगले चिया बेच्नु पाइरहेको छ, दोकान पाट गर्नेले दोकान पाट गर्नु पाइरहेको छ। तपाईँलाई कसैले हाम्रै प्रतिनिधि पनि कोही बेला धम्काउँदाखेरि म अगाडि उभिएको हुन्छु। हेर्नुहोस्, त्यति बेला तपाईँहरूलाई अन्याय हुँदाखेरि। तर यहाँ तपाईँहरू देख्नुभयो अहिले एक अर्कामा भनी भइरहेको छ। एउटाले एउटालाई तिमीहरू हामी तिनजना मिल्नु खोजेको मिल्नै पाइन भन्छ, अर्कोले अर्कोलाई खुलासा गर्छ, बुझ्नु भएन? अब देख्दा गर्दा बुझ्यो त, अब हामीलाई हटाउनलाई ट्राई गरेर तिनजना, अब हामीले जुन एउटा इन्भाइरोमेन्ट बनाउँछ त्यो इन्भाइरोमेन्ट भत्काउनुको लागि तिनवटा पार्टी बसेको हो रहेछ नि, उनीहरूले खुलासा गर्यो। उनीहरूले हेर्नुहोस्, कसै जान्छ लालकोटीको बेलुका राति कराइरहेको हुन्छ, म फेरि जिटिए मन पर्दैन पनि भन्छ, फेरि राति हिजो कराउँदै गरेको देखेको थिएँ मैले। हेर्नुहोस्, अब कलकत्तालाई विरोध गर्छ, फेरि त्यो एसेम्ब्ली इलेक्सनमा उठिरहेको हुन्छ। हेर्नुहोस्, हामी क्लियर छौँ। म सरकारसँग मिलेको, बुझ्नु भएन? म ममता ब्यानर्जीलाईसँग उनीहरूको पार्टीसँग एलायन्स गरेर निक्लेँ, म ढाँट्दैन, बुझ्नु भएन? म ढाँटेर तपाईँहरूलाई मिसगाइड गर्दिनँ हो। तपाईँहरूले अब 86देखिको बङ्गाल हाम्रो सानो च्यानमा हामी बस्दैनौँ भनेर तपाईँहरूले कराएको, अन्त म ममता ब्यानर्जीसँग मिल्छु भने तपाईँहरू रिसाउँछ। अनि म बङ्गालभित्र बस्छु, तपाईँहरूसँग बङ्गालमा चाहिँ म बिहारसँग मिल्नु, लु भन्नुहोस् त, त्यो फ्याक्ट हो नि त। अरू लिडरहरू मैले यस्तो भन्नु डराउँछ, उनीहरू भित्रबाट मिल्छ, तपाईँहरूलाई देखाउँदैन। म त मिलेपछि बाहिरबाट मिल्छु, म झुक्काउँदिनँ। तपाईँले अहिलेसम्म मलाई भोट दिनु भएको छैन यो वार्डले, भोलि पनि दिनु भएन म रिसाउँदिनँ पनि, फेरि फेरि आएर काम गर्छु म, तर एक न एक दिन दिने बनाउँछु म। हेर्नुहोस्, म डिसहार्टन हुने मान्छे होइन नि। कस्तो स्थितिबाट अनित थापाले यात्रा तय गरेको त्यो दिन तपाईँहरूलाई थाहा छ। साथ यहाँ हल्ला बसेको पनि सबैले गाली गरेको होला मलाई एकपल्ट त, बुझ्नु भएन? अनित थापाले गोर्खाल्यान्ड बेच्यो भनेर। अन्त हिजोको लिडर ल्याइदिएको थियो र बेच्नु, भन्नुहोस् त, ल्याइदिएको थियो गोर्खाल्यान्ड? लु भन्नु, गोर्खाल्यान्ड त भनेर सताएर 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 कुर्सिङमा गएको नि त उनीहरू त। म त इलेक्सन लडेर मान्छेलाई झमेला नरिकन डेमोक्रेटिक वेले गीत गाउँदै नाच्दै पुगेको हो। अहिलेको इलेक्सन प्रोसेस हेर्नुहोस् न, अहिलेको इलेक्सन प्रोसेस हेर्नुहोस्, जिन्दाबाद त मुर्दा बन्द भइसक्यो। अब अहिले नाचेको छ, गएको छ, बुझ्नु, मलाई पनि नाच्नु मन लागिहाल्छ फेरि गीत बजेपछि। र एउटा फेस्टिभ मुडमा इलेक्सन लड्ने। अहिले पहिला पहिला इलेक्सन भनेको एउटाले मुर्दाबाद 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 भन्थ्यो, अर्कोले अहिले मैले गाना बजाएको सब गाना बजाउनु लाग्यो। अहिले मैले ऱ्यापको गीत सुरु गरेको सब ऱ्यापपट्टि लाग्यो। अब फलो त मेरै गर्छ फेरि। अनि मेरो यो फलो गर्छ भने शान्तिको पनि फलो गर न, गाली गर्नु पनि बानी छोड, उफ्र नउफ्र। हेर्नुहोस्, मलाई तिमीहरूले जित भोट, तर राम्रो प्रकारले जित, उल्टा पाल्टी हुच्चाएर गाली गरेर होइन नि। जित मलाई, नजित भनेको होइन। म त दार्जिलिङलाई के गर्छु त्यो भन्छु नि त। अरूले के गर्छन् अनित थापाले अब तपाईँहरूको बाटोमा सानो खाल्टा पऱ्यो भने मेस्टिक देखाउँदैन, खाल्टा देखाउँछ।
तर गाउँको मान्छेलाई याद छ नि त अनित थापाले कमानमा के गरेको छ, बस्तीमा के गरेको छ। त्यसै मेरो म आएपछि यत्रो भिड ओर्लेको होइन नि, जहाँबाट पनि हेर्नुहोस्। म त्यही पनि त्यो बाहिरबाट होइन, सबैसँग कनेक्ट बसेर काम गर्छु। हिजो म खरसाङको नेता थिएँ, त्यहाँ धेरै वर्ष सर्भ गरेँ। जब म आफै इलेक्सन उठेँ, तपाईँहरू हेर्नु त एउटा बुथ पनि हारेन म त्यहाँ। अब दार्जिलिङकोसँग मेरो टाइम लाग्छ मलाई कनेक्ट हुनु। जब म कनेक्ट भइसक्छु नि त्यहाँबाट फुस्काउनु मलाई साह्रो पर्छ फेरि। हेर्नुहोस्, मलाई अरू जस्तो ठुलो चेयर पनि चाहिँदैन, ठुलो कुर्सी पनि चाहिँदैन, मलाई जहाँ भेट्यो त्यहीँ बात मार्नु पाउँछ। मलाई मेरो त्यो प्रोटोकल पनि मेन्टेन गर्नु पर्दैन मलाई। हेर्नुहोस्, त्यही कारण तपाईँहरूले यो पालिको भोट चाहिँ हेर्नुहोस्, विजय राई सर एउटा राम्रो क्यान्डिडेट देख्छु र पनि तपाईँहरूले आफ्नो दार्जिलिङको लागि सोचेर हाल्नुहोस् भोट योपालि। किन दार्जिलिङलाई हामीलाई शिक्षित व्यक्तिको सोच राम्रो भएको व्यक्तिको खाँचो छ। अब विजय सरलाई जिताउनु भनेको चाहिँ दार्जिलिङमा एउटा पोजिटिभ इयर, एउटा शिक्षित व्यक्तिको एन्ट्री हुनु हो राजनीतिक क्षेत्रमा। लामो भयो, लामो भइसक्यो र एउटा शिक्षित व्यक्तिको एन्ट्रीले त्यस्तो धेरै शिक्षित व्यक्तिहरू भोलिको दिनमा अगाडि आउँछ अनि हामीभन्दा शिक्षित व्यक्तिले चाहिँ भोलि दिनमा पहाडलाई राज गर्छ। अनि तपाईँहरूले सधैँभरि सन्चोले बस्नुहुन्छ र तपाईँहरूमाथि आशा पनि छ, भरोसा पनि छ। तपाईँहरू त यहाँ आउनेले त पक्कै भोट हाल्नै हुन्छ, योपालि झुकाउँदैन मलाई याद छ। तर तपाईँहरूले आफ्नो ड्युटी पनि गर्नुहोस्। एटलिस्ट 8-10 दिन छ, 8-10 दिन तपाईँहरूलाई यसरी शान्तिले सन्चोले बस्नु भने चाहिँ घर घरमा पनि गएर सम्झाइदिनुहोस् भन्दै निवेदन गर्दै फेरि 20 तारिक हाम्रो जुन यात्रा छ यो यात्रामा पनि तपाईँहरू आइदिने अनुरोध गर्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।